पात्रो हेर्न सिक्नुहोस् अन्तर्गतको दोस्रो श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी पञ्चाङ्गको आवरण पृष्ठ पछिको अथवा पहिलो पृष्ठको बारेमा हामी चर्चा गर्नेछौँ। पहिलो पृष्ठमा सूर्य पञ्चाङ्ग हामीले प्रयोग गरेका छौँ। त्यसैले 2081 सालको सूर्य पञ्चाङ्ग तपाईहरुसँग छ भने यस्तै तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर एउटा सम्पादकीय दिएको छ। एउटा पञ्चाङ्ग नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जारी गरेको एउटा सूचना देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को विशेष सूची यहाँ दिएको छ। सबैभन्दा पहिला सम्पादकीयमा दिएको कुराको बारेमा चर्चा गरौँ। यहाँनिर चाहिँ के दिएको छ त भन्दा पञ्चाङ्ग गणना काठमाडौँको लागि गरिएको छ भनेर यहाँ दिएको छ। 2742 उत्तर अक्षांशको लागि यो र 8519 पूर्वी देशान्तरको लागि चाहिँ सूर्य सिद्धान्तको मूल सूत्रलाई थोरै परिमार्जन गरेर के गरिएको छ त प्रकाशनमा ल्याइएको छ भनेर यहाँ लेखिएको छ। त्यसैले गर्दा यो पञ्चाङ्ग काठमाडौँको लागि बनेको छ भनेर हामीले बुझ्नुपर्छ। अब थोरै यहाँनिर देशान्तर र अक्षांशको आधारमा के कति फरक पर्न सक्छ पञ्चाङ्गमा भन्ने कुरा गरौँ। मानौँ यो नेपालको नक्सा हो। अब यो मैले उदाहरणको लागि यस्तो बनाएको छु। नेपालको नक्सा यस्तो त छैन, तपाईँहरूलाई थाहै छ। यस्तो बनायो भनेर चाहिँ गाली नगर्नु होला। मैले यो बुझाउनको लागि मात्रै यस्तो गरेको छु। हाम्रो पूर्वी बिन्दु भनेको ताप्लेजुङको कतै यतातिर लेलेप भन्नेतिर यता कतै पर्छ, जुन चाहिँ हाम्रो 88 अंश 4 कला पूर्वी देशान्तरमा पर्छ। त्यसै गरी अर्को हाम्रो पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारामा पर्छ, जुन भनेको चाहिँ 80 अंश 4 कला यता पश्चिमतिर कतै पर्छ, यतातिर हामीले मानौँ। यो दुईवटाको बीचमा पूर्वीदेखि पश्चिमसम्मको बीचमा चाहिँ हाम्रो नेपाल अवस्थित रहेको छ देशान्तरमा। र हामीले मानेको जुन काठमाडौँ छ, काठमाडौँ चाहिँ यतातिर कतै पर्छ, जुन चाहिँ 85 अंश 19 कलामा 85 र 19 मा दिएको छ। अब पूर्वतर्फको फरक र पश्चिमतर्फको फरकको देशान्तर तपाईहरुले यहाँबाट घटाएर निकाल्नुभयो भने देख्न सक्नुहुनेछ। पूर्वदेखि पश्चिमसम्मको जम्मा जम्मी अन्तर भनेको हाम्रो कति रहन्छ त भनेको 8 अंशको अन्तर छ, जुनलाई हामीले 4 ले गुणान गर्यौँ भने 32 मिनट समयको के हुन्छ त अन्तर रहन्छ। अर्थात् यहाँनिरको भनौँ न लोकल समय जुन छ, स्ट्यान्डर्ड समय त नेपालभरि एउटै नै ऊ हुन्छ। जस्तो काठमाडौँमा 6 बजेको छ भने तपाईँ इलाममा हुनुहुन्छ अथवा ताप्लेजुङमा हुनुहुन्छ, जतासुकै हुनुहुन्छ, तपाईँको घडीले 6 बजेको नै मान्छ। त्यसै गरी यहाँनिर तपाईँ हुनुहुन्छ, कञ्चनपुरमा हुनुहुन्छ अथवा पश्चिमतिर पोखरामा जहाँसुकै हुनुहुन्छ, काठमाडौँमा 6 बजेको छ भने देशको हरेक कुनामा 6 नै बजेको मानिन्छ। तर वास्तवमा लोकल समय त त्योसँग मिल्दैन, किनकि तपाईँको लोकल समय भनेको त हाम्रो अन्तर्राष्ट्रिय तिथि रेखाको आधारमा हुन्छ। अन्तर्राष्ट्रिय तिथि रेखा भनेको ग्रिनविचबाट काटिएर 0 अंश देशान्तरबाट काटिएर जाने रेखाबाट कति अन्तरमा छ भन्ने हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो पूर्वदेखि पश्चिमसम्मको वास्तविक समयको अन्तर भनेको चाहिँ यहाँ 32 मिनटको रहन्छ। हामीले काठमाडौँको लागि मान्दाखेरि चाहिँ पूर्वतर्फको, अब तपाईँले यो काठमाडौँको देशान्तरसँग पूर्व घटाएर हेर्नुभयो भनेदेखि तपाईँले 11 मिनटको अन्तर यता पूर्वतर्फ प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी पश्चिमतर्फ चाहिँ 21 मिनट जतिको तपाईँले अन्तर प्राप्त गर्न सक्नुहुन्छ र जम्मा जम्मी भनेको 32 मिनटको अन्तर रहन्छ। अब यही अन्तरले गर्दा यो पञ्चाङ्गमा दिएका कुराहरू तपाईँ काठमाडौँभन्दा अलि धेरै नै पश्चिम धेरै नै पूर्व हुनुहुन्छ भनेदेखि यो अन्तर जुन हुन्छ त्यो कुराले गर्दाखेरि तपाईँले गरेका गणनाहरू शुद्ध सटिक नहुन सक्छन्। त्यसैले गर्दा हामीले आफ्नो स्थानको लागि पञ्चाङ्गलाई पनि परिवर्तन गर्न जान्नु पर्ने हुन्छ, जुन कुरा चाहिँ म तपाईँलाई आगामी श्रृङ्खलाहरूमा बुझाउँदै अवश्य पनि जानेछु। अब यो भनेको के हो त? यो यति यति अन्तर आउनु भनेको मानौ काठमाडौँमा अब स्ट्यान्डर्ड समय त त्यही हुन्छ, मैले तपाईँलाई भनिसकेँ, तर लोकल समय तपाईँको स्थानीय समय जुन हुन्छ त्यो भनेको काठमाडौँमा 6 बजेको छ भनेदेखि हाम्रो पूर्वी यो ताप्लेजुङ छ त्यसमा 6 बजेर 11 मिनट गइसकेको हुन्छ। त्यसै गरी पश्चिमतर्फ भनेको 5 बजेर 39 मिनट मात्रै गएको हुन्छ। यो वास्तविक समय चाहिँ यो हुन्छ जुन चाहिँ हामीले लोकल टाइम भन्छौँ। स्ट्यान्डर्ड टाइम भनेको चाहिँ हाम्रो मानक समय भयो, हामीले मानेको समय भयो, जुन चाहिँ देशभरि नै मानेर हामीले त्यही नै मान्यौँ। त्यसैले गर्दा देशभरि नै 6 बजेको हो बस्नलाई, तर वास्तविकमा चाहिँ 5 बजेर 39 मिनट पश्चिमतर्फ जहाँ चाहिँ हाम्रो कञ्चनपुरको लागि हामीले भनेर मान्यौँ, कञ्चनपुरको चाहिँ यति फरक हुन जान्छ। यो कुरा तपाईँहरूले पछि पञ्चाङ्गको गर्दाखेरि विस्तृत रूपमा बुझ्नुहुनेछ।
मैले आजको श्रृङ्खलामा यति नै कुरा तपाईहरुलाई बताएँ। अब यहाँ पञ्चाङ्ग निर्णायक विकास समितिले चाहिँ यहाँ कसलाई पञ्चाङ्ग बनाउन दिएको छ भनेर यहाँ चाहिँ महानुभावहरूको 15 जना महानुभावहरूको नाम दिएको छ। त्योभन्दा बाहेकका महानुभावहरूले बनाउनु भएको पञ्चाङ्ग चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत छैन भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समिति विकास समितिले गरेकोमा चाहिँ तिथिहरू सबै कुराहरू चाहिँ एउटै हुन्छ भनेर यहाँ दिएको छ। त्यो तिथिहरू फरक पर्न जाँदाखेरि चाहिँ हामीले गर्ने कार्यहरूमा चाहिँ मिलेन भनेदेखि कार्यको फल प्राप्त नहुन सक्छ भन्ने कुरा हो। र विषय सूचीमा अब कहाँ कहाँ के राखिएको छ भन्ने कुरा तपाईहरुले आफैले हेरेर देख्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा अब हामी यही पञ्चाङ्गको अर्को पृष्ठको बारेमा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। मन पर्यो, कस्तो लाग्यो तपाईहरु कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई सब्स्क्राईब पनि गरिदिनुहोला।